ल त भाइ बहिनी, आज चाहिँ हामी एउटा मुख्य पाठ पढ्न गइरहेछौँ जुन चाहिँ छ नेपालको एकीकरणको बारेमा है त। ल अब ध्यान दिएर आफू चाहिँ तयार भएर एकदम सुनौँ कसरी एकीकरणको सुरुवात भयो र कसरी टुङ्गियो भन्ने कुरामा हामीले आज कुरा गर्नेवाला छौँ। सबैभन्दा पहिला त एकीकरण के हो भन्ने कुरा गर्नुपर्छ भने साना साना राज्यहरूलाई जोडेर चाहिँ एउटा ठुलो राज्यको निर्माण गर्नु नै एकीकरण हो है। र यो एकीकरणको काम चाहिँ हाम्रो सुरुवात चाहिँ हाम्रो देशमा चाहिँ पृथ्वीनारायण शाहले गरेका थिए, यो हामी सबैलाई अवगतै छ। तर पृथ्वीनारायण शाह पनि के भन्दाखेरि हाम्रो इतिहासमा चाहिँ हामीले हेर्ने हो भने उनी के हुन् त भाग्यका राजाका रूपमा बनेका थिए। खासमा दुईटा कुराले यसमा जोडिन्छ। पहिला उनको पुर्खाहरूमध्येमा के थियो, राजा बन्ने कोही पनि थिएनन्। विशेष गरी द्रव्य शाहको पालोमा के भयो त, उनले राज्य नपाएपछि चाहिँ लिगलिगकोटको दौडमा चाहिँ सहभागी भए र त्यहाँ चाहिँ मगरहरूलाई पराजित गरेर चाहिँ उनी लिगलिगकोटका राजा भएर चाहिँ त्यहाँबाट एकीकरण सुरुवात भएको विशेष गरी है। यो इतिहासमा एकदम लुकेको पानाहरूमा चाहिँ हामीले नदेखेको कुरा हो। तर त्यही द्रव्य शाहहरूको पछि सन्ततिहरूले चाहिँ राज्य चलाउँदै चलाउँदै गोर्खा राज्य बनेको हो र त्यही मध्येमा एउटा राजा पृथ्वीनारायण शाह पनि थिए। अब पृथ्वीनारायण शाहको एउटा संयोग के हो भन्दा उनको पुर्खा राजा हुनेमा थिएनन्, लाइनमा थिएनन्, दौडमा थिएनन्। तर पनि के भयो भन्दाखेरि चाहिँ आफूले राज्य नपाएपछि चाहिँ शाहवंशीहरू चाहिँ एकदम महत्त्वाकांक्षी भएको हुनाले चाहिँ के गरे त द्रव्य शाहले लिगलिगकोटमा धोकाधडी साथ चाहिँ के गरे, लिगलिगकोटमा राजा बने। त्यहाँ चाहिँ दौड हुन्थ्यो है, मर्स्याङ्दी खोलाको तल किनारबाट माथिसम्म चढ्ने दौड हुन्थ्यो। त्यो दौडमा चाहिँ मगरहरूलाई हराएर एक वर्षको लागि राजा बन्ने चलन थियो। तर के भयो त उनी एक वर्ष नहुँदै बिस्तारै बिस्तारै यसलाई वंशीय राजा राणा चाहिँ सरी वंशीय राजा चाहिँ बन्ने प्रचलनको सुरुवात गरेका थिए। र यसरी यो लिगलिगकोट सानो लिगलिगकोट पछि गोर्खामा परिणत भयो। त्यति मात्र नभएर उनका पृथ्वीनारायण शाहको जन्म त्यही परिवारमा चाहिँ के भयो त 1779मा चाहिँ पुस 20 गते भएको थियो है। उनको जन्म चाहिँ राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट भएको थियो। अब यहाँ पनि एउटा किन संयोगको कुरा आउँछ भन्दाखेरि चाहिँ राजा नरभूपालको चाहिँ चारवटा पत्नीमध्ये जेठी पत्नीको नाम चन्द्रप्रभावती थियो र नियमवश चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जेठी पत्नीको नै पहिलो छोरो चाहिँ के हुने गर्थ्यो, राजा हुने गर्थ्यो। तर संयोग के जुरायो भन्दाखेरि चाहिँ चन्द्रप्रभावती चाहिँ के भयो त निसन्तान भइन् वा सन्तानविहीन भइन्, जसको कारणले गर्दाखेरि माइली रानीको पहिलो छोरो चाहिँ के हुने राजा हुने गुणहरू उसमा पायो है। उनको जन्म चाहिँ नरभूपाल र कौशल्यावतीबाट भए पनि के भयो त उनको लालन पालन र उनको हेरचाह र भावी राजा हो भनेर चाहिँ चन्द्रप्रभावतीले एकदमै ख्याल गरेर आफ्नै छोरा जस्तो गरेर उनलाई पालिन्, जसले गर्दा उनको गुण पनि उसमा केही हदसम्म चाहिँ सर्यो। र यसरी आफ्नो बाल्यकाल बिताउँदै गरेको बेलामा मात्र केवल 20 वर्षको उमेरमा 1799मा चाहिँ उनी राजा हुनु पर्यो र उनको पिताको मृत्यु भएको थियो। अब त्यसपछि के भयो, राजा भइसकेपछि उनले सबैभन्दा पहिला सोच के आयो भन्दाखेरि उनको बुवाको एउटा सपना थियो होइन, उनी नुवाकोटमा आक्रमण गरेका थिए उनको बुवाले पनि एकचोटि, र उनी के चाहन्थे बुवाको सपना पुरा गर्नुपर्छ भन्ने थिए। साथसाथै उनी आफै पनि महत्त्वाकांक्षी राजा थिए। उनले बिस्तारै बिस्तारै इस्ट इन्डिया कम्पनीले भारतमा विस्तार गर्दै गरेको आफ्नै आँखाले पनि देखिरहेका थिए र साथसाथै यो भोलि नेपालमा पनि हुन्छ भनेर उनले पहिले चाहिँ के गरेका थिए, भविष्य सोचिसकेका थिए। त्यसको कारणले उनले एकीकरणको सुरुवात गरे है। अब त्यति हुँदाहुँदै के भयो त नुवाकोटका केही अरू फाइदाहरू पनि थिए। एक त के थियो, नुवाकोट तिब्बतको मार्ग थियो, त्यहाँबाट व्यापार गर्न एकदमै सहजीकरण चाहिँ हुनेवाला थियो। त्यति मात्रै नभएर नुवाकोट चाहिँ के छ अलिक उच्च भूभागमा भएकोले एउटा केन्द्र स्थापना गर्न पनि राम्रो ठाउँ हो भन्ने चाहिँ उनलाई लाग्थ्यो। त्यसै गरी त्यहाँको जमिन पनि एकदमै उर्वर थियो र यी सब कारणले चाहिँ के गर्यो त पृथ्वीनारायण शाहले चाहिँ आफ्नो बुवाको सपनासहित जोडेर चाहिँ नुवाकोटमा हमला गर्नलाई प्रेरणा मिल्यो। त्यसपछि उनले पहिलो हमलाको लागि चाहिँ 1800 विक्रम सम्वत 1800मा चाहिँ विराज थापाको नेतृत्वमा चाहिँ एउटा सेनालाई चाहिँ आक्रमण गर्नु भनेर छोडिदिए। र यति गरिसकेपछि के भयो, विराज थापा तर के भयो एकदमै कुशल एउटा योद्धा भएको हुनाले चाहिँ उनले चाहिँ पहिला अध्ययन गर्नुपर्छ, भूगोलको अध्ययन गरेर त्यहाँको शक्तिहरू जानेर चाहिँ त्यसको कमजोरीमा चाहिँ हमला गर्नुपर्छ भनेर यिनले समय लाउन थाले। तर यति भइसकेपछि पृथ्वीनारायण शाह एकदम संयमशीलता थिएन, जसले गर्दाखेरि उनले विराज थापालाई तिमी गएर योग्य रहेन रहेछौ भनेर उनलाई बर्खास्त गरेर चाहिँ महेश्वर पन्तको नेतृत्वमा सन् 1800मा चाहिँ आक्रमण गर्न नुवाकोटमा लाइयो। तर भौगोलिक अध्ययन नभएको होइन, तीमाथि नुवाकोटवासीहरूले हमला गर्छन् भनेर पहिल्यै थाहा पाएर चाहिँ के हुनु त्यसै अनुसार तयारी गर्नुको कारणले गर्दाखेरि चाहिँ पहिलो आक्रमण नुवाकोटको चाहिँ असफल रह्यो र यसरी चाहिँ गोर्खा सेना चाहिँ हारेर आउनु पर्यो। आफ्नो राज्य फर्किसकेपछि पृथ्वीनारायण शाहले चाहिँ अब धेरै कुरामा विचार गर्नुपर्ने भयो, के कारणले चाहिँ हामीले हार्यौँ त होइन, किन यस्तो भयो भन्ने कुरा उनको मनमा चाहिँ आयो। र यसको लागि चाहिँ हामीले कक्षा 8मा पनि पढ्नु भएको थियो होला, विषय नागर्चीको कुरा आउँछ। विषय नागर्चीले चाहिँ सेना कमजोर भएको, सेना बलियो बनाउनु पर्ने तर्क चाहिँ दिएका थिए, जुन पृथ्वीनारायण शाहलाई मन पनि पर्यो है। त्यही भएर एकीकरणमा राजाहरूको मात्र होइन, हामी जनताहरूको पनि उति नै योगदान छ भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ है भाइ बहिनी हो। र विषय नागर्चीले गरिसकेपछि उनले के गरे त आफ्नो सबै राज्यमा चाहिँ 12,000 घरधुरीलाई चाहिँ आफूले सकेसम्मको सहयोग गर्नु भनेर कसैले जिन्सी कसैले नगद गरेर चाहिँ के गरे त सहयोगहरू गरे आफ्नोतिरबाट। त्यति मात्र नभएर के भयो भन्दाखेरि चाहिँ उनले अब आफ्नो सेनाहरू चाहिँ तालिम प्राप्त नभएको, लड्नलाई योग्य पनि नभएको बुझेर चाहिँ उनले मुगलहरूलाई बोलाएर चाहिँ के गरे, तालिम दिन पनि आफ्नो सेनालाई चाहिँ लगाए र जसले गर्दाखेरि गोर्खा सेना अझ बलियोभन्दा बलियो हुँदै गयो। र त्यति मात्र नभएर जनताको चहितो व्यक्ति, जसलाई चाहिँ जनताले पनि मन पराउँछ, एकदम प्रभावशाली व्यक्ति काजी कालु पाण्डे चाहिँ के भयो, नियुक्त भए। काजी भनेको चाहिँ त्यतिखेरको बेलामा चाहिँ के हुन्छ, प्रधानमन्त्रीको जस्तो पद थियो। उनी चाहिँ नियुक्त भइसकेपछि चाहिँ जनताको पनि हौसला बढ्यो, सेनाको पनि हौसला बढ्यो र यसले गर्दाखेरि चाहिँ गोर्खा फौज चाहिँ पहिलाभन्दा झन् धेरै के भयो त, बलवान भएर आयो। र त्यसपछि त्यति मात्र नभएर अझ सेनामा चाहिँ मान्छेहरू अझै धेरै भर्ती हुन् भनेर उनले मरवट वीरताको पनि सुरुवात गरे। ल, अब मरवट वीरता भनेको के हो भाइ बहिनी भन्ने कुरा गर्नुहुन्छ भने मरवट वीरता भनेको चाहिँ यदि सैनिकको चाहिँ युद्धमा गएर मृत्यु हुन्छ भने उसको परिवारलाई चाहिँ जग्गा दिने चलनको पनि उनले सुरुवात चाहिँ गरे है। र यसको कारणले पुरा अब के भयो त, सबै गोर्खाली सेनाहरूको आत्मविश्वास बढेर आयो। हाम्रो राजाले हामीलाई गर्छन् भन्ने भइसकेपछि जब सबैभन्दा ठुलो कुरो आत्मविश्वास थियो, आत्मविश्वास बढेपछि चाहिँ 1801 असोज 15 गते चाहिँ के भयो त, नुवाकोटलाई चाहिँ अब तीनतिरबाट आक्रमण गर्ने योजनाका साथ चाहिँ गए र तीनतिरबाट आक्रमण गरिसकेपछि चाहिँ के भयो, तीनतिरबाट चाहिँ आक्रमण गरिसकेपछि चाहिँ नुवाकोटमाथि विजय प्राप्त भयो। र यही क्रममा त्यहाँको रेखदेख गर्ने जयन्त राणाका छोरा शङ्खमणि राणाको पनि मृत्यु भयो र जयन्त राणा चाहिँ भागेर कहाँ गयो त, बेलकोट गढीतिर चाहिँ भागेर आए। र यति मात्र नभएर त्यसपछि एकीकरण रोकिएन। अब यहाँबाट उनको चाहना झन्झन बढ्दै गयो। नुवाकोटलाई हराइसकेपछि त पृथ्वीनारायण शाहले 1811मा चाहिँ के गरे भन्दाखेरि दहचोक र नाल्दुममा चाहिँ के गरे, आक्रमण गरे। मुहान पोखरी पनि त्यसमा थियो र यिनीहरूलाई एकीकरण गरेर चाहिँ ल्याए। अब बाँकी अंश चाहिँ फेरि भाइ बहिनी हो हामी अर्कोमा पढौँला। हस्त, धन्यवाद।